हमासले थप 8 बन्धक मुक्त गरेको छ। उसले 3 इजरायली बन्धक र 5 थाई बन्दीहरूलाई रिहा गरेको इजरायल डिफेन्स फोर्स IDF को एक विज्ञप्तिमा भनिएको छ। IDF का अनुसार गाजाको खान युनिसमा रिहा गरिएका 7 जना बन्धकहरू इजरायल आइपुगेका छन्, जसको अर्थ बिहिबार रिहा भएका सबै 8 जना बन्धकहरू अहिले इजरायलमा छन्। यसअघि एक बन्धक हमासले रिहा गरेको थियो। IDF को एक विज्ञप्तिमा भनिएको छ कि फर्केका 7 जना बन्धकहरू हाल दक्षिणी इजरायलको प्रारम्भिक स्वागत बिन्दुमा जाँदैछन्। फर्केका 2 इजरायली बन्धकहरू अर्बेल येहुद र गाद मोशे मोजेसलाई 5 थाई नागरिकहरूसँगै त्यहाँ उनीहरूका परिवारहरूसँग पुनर्मिलन गरिनेछ, IDFले भनेको छ। सीएनएनले ब्याङ्ककको विदेश मन्त्रालयसँग थाई नागरिकहरूको पहिचान पुष्टि गरिरहेको जनाएको छ। यसअघि बिहिबार इजरायली सैनिक अगम बर्जरलाई गाजाको अर्को स्थानबाट रिहा गरिएको थियो र उनको परिवारसँग पुनर्मिलन भइसकेको छ। गाजामा प्यालेस्टाइनी उग्रवादीहरूद्वारा बन्दी बनाइएका 2 इजरायली र 5 थाई नागरिकहरूलाई अन्तर्राष्ट्रिय रेडक्रस समितिलाई हस्तान्तरण गरिएको छ। 29 वर्षीय अर्बेल येहुद र 80 वर्षीय गदी मोजेसलाई दक्षिणी गाजाको खान युनिसमा हस्तान्तरण गरिएको थियो। दुवैजना इजरायली नागरिक हुन्। प्यालेस्टाइनी इस्लामिक समूहले यसअघि उनीहरूको भिडियो प्रकाशित गरेको थियो। हमास र प्यालेस्टाइनी इस्लामिक दुवैका सशस्त्र शाखाहरूले अन्य 2 उग्रवादी गुटहरूसँगै हस्तान्तरणमा भाग लिएका थिए। इजरायलले सबै बन्धकहरूलाई हस्तान्तरण गरिएको पुष्टि गरेको छ, जसको अर्थ बिहिबार रिहा हुने सबै 8 जना बन्धकहरू अब मुक्त भएका छन्। गत वर्षको अन्त्यमा इजरायली सेनाद्वारा मारिएका गाजामा हमासको सशस्त्र शाखाका नेता याहया सिनवरको पारिवारिक घरको भग्नावशेषको अगाडि बन्धकहरूको स्थानान्तरण भएको थियो। अक्टोबर 7 मा अपहरण गरिएका 5 थाई नागरिकहरूलाई पनि रिहा गरियो। तिनीहरू गाजामा बन्दी बनाइएका 8 थाई नागरिकहरू मध्येका हुन्। अक्टोबर 7 मा हमासले आक्रमण गर्दा धेरै थाई नागरिकहरू दक्षिणी इजरायली समुदायमा मजदुरको रूपमा काम गरिरहेका थिए। यसअघि नोभेम्बर 2023 मा एक हप्ता लामो युद्धविरामको क्रममा रिहा गरिएका 100 भन्दा बढी बन्धकहरूमध्ये 23 थाईहरू थिए। इजरायलका अनुसार मारिएका 2 जनासहित 8 जना थाई बन्दी छन्। यस महिनाको सुरुमा युद्धविराम लागू भएपछि गाजामा बन्धकहरूको यो तेस्रो आदान प्रदान हो। हमासले बन्धक रिहाई गरेसँगै इजरायल पनि सम्झौता बमोजिम 110 प्यालेस्टाइनी कैदीहरूलाई रिहा गरेको छ। इजरायली जेलबाट रिहा भएका 110 जना मध्ये 30 जना इजरायलीहरू विरुद्धको घातक आक्रमणमा दोषी पाइएपछि आजीवन कारावासको सजाय भोगिरहेका थिए। रिहा हुनेहरूमा पूर्व चरमपन्थी जकारिया जुबैदी पनि छन्, जो सन् 2021 मा जेलबाट भागेका थिए, तर केही दिनपछि उनी पक्राउ परेका थिए। जनवरी 19 मा हस्ताक्षर भएको हमास इजरायल युद्धविराम सम्झौता अन्तर्गत दुवै पक्षले बन्धक र कैदीहरूलाई रिहा गरिरहेका छन्। युद्धविराम सम्झौताको उद्देश्य इजरायल र हमास बीचको विनाशकारी युद्धको अन्त्य गर्नु हो। सम्झौताको पहिलो 6 हप्तामा कुल 33 जना इजरायली बन्धक र करिब 2000 प्यालेस्टाइनी कैदीलाई रिहा गरिने भएको छ। बन्धकमध्ये 8 जनाको मृत्यु भएको हमासबाट जानकारी प्राप्त भएको इजरायलले जनाएको छ। इजरायली आक्रमणपछि 5 लाखभन्दा बढी प्यालेस्टाइनीहरू उत्तरी गाजामा फर्केका छन्। हमासले चेतावनी दिएको थियो कि यदि इजरायलले गाजामा मानवीय सहायता पठाएन भने कैदीहरूको रिहाई प्रक्रिया अवरुद्ध हुन सक्छ। यसैबीच इजरायलले संयुक्त राष्ट्रसङ्घीय एजेन्सी UNRWA माथि प्रतिबन्ध लगाएको छ। यो प्रतिबन्ध पूर्वी जेरुसलेम, गाजा र वेस्ट ब्याङ्कमा लागू हुनेछ। एक वर्ष लामो चुनौतीपूर्ण वार्ता प्रक्रियापछि युद्धविरामको मध्यस्थता गर्ने अमेरिका, इजिप्ट र कतारले युद्धविराम सम्झौता लागू गरेका हुन्। तेस्रो चरणसम्म बन्धक रिहा हुँदा नेपालका विपिन जोशी भने पर्न सकेका छैनन्। उनी पनि रिहा हुने सूचीमा रहेको इजरायली सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्।